www.majjakotv.com रमाइलो छ।
हस्, thank you. हस् ल, thank you सबैलाई। सबैले स्ट्याटस राख्नु ल, फिल्म जस्तो छ त्यस्तै फिडब्याक राख्नु।
ओके दाइ, हुन्छ।
फिल्मै बवाल छ, बवाल स्ट्याटस
एकदम बवाल छ कि पुरा स्टोरीले लागेर बवाल लाग्यो।
हामीले देखिरहेछौँ होइन, अब पुष्पजीको यति धेरै फ्यान हुनुहुन्छ र फिल्ममा पनि धेरैले मन पराइरहनु भएको छ। तपाईँहरूलाई कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो? तपाईँहरूमध्ये सुन्नुहोस् त, तपाईँहरूमध्ये पुष्प दाईको फ्यान को को? तपाईँहरू सबै नै अहिले हामी फ्यान जतिलाई पुष्प दाईलाई भेटाउँछौँ, यहाँ बस्दै गर्नुहोस्। एक्टिङ चाहिँ बवाल, स्टोरी चाहिँ बवाल। हाम्रो अघि पुष्पजीको एकदमै फ्यान भनेको खै दाइ अगाडि हुनुहुन्छ। उहाँको एक्टिङमा के के चेन्जेस पाउनुभयो?
अनि रेबिकाको?
रेबिकाजीको एकजना दिदी हुनुहुन्थ्यो, उहाँ निक्लिनु एकदमै राम्रो, एकदमै फ्यान भन्नुहुन्छ। रेबिकाजीलाई अरूको के छ प्रतिक्रिया?
फिल्म राम्रो छ होइन त?
निश्चय नगर्नु होला फिल्मलाई चाहिँ है।
Thank you, thank you.
हुन्छ, तपाईँहरूको प्रतिक्रियालाई धन्यवाद। किन रुनुभएको तपाईँ?
रेस्पोन्स राम्रो छ, यहाँहरूले अहिले प्रत्यक्ष रूपमा देखिसक्नुभयो। सम्पूर्ण दर्शकहरूले चाहिँ कन्टेन्ट राम्रो छ र चलचित्र राम्रो छ भनेर इन्जोय चाहिँ गर्नुभयो जस्तो लाग्छ। तर हामीलाई अलिकता त्यो बजारको अहिले जुन चाहिँ अर्को मुभी पनि आएको भएर अलिकता इम्प्याक्ट चाहिँ पारेको छ। तर यदि नेपाली दर्शकहरूले जति पनि हेर्नुभयो उहाँहरूले नेपाली चलचित्रलाई मन पराएर यदि माउथ पब्लिसिटी राम्रो भयो भने पक्कै पनि हामीले राम्रो रिजल्ट पाउँछौँ भन्ने आशा चाहिँ गरेका छौँ।
यहाँलाई कस्तो लागेको छ?
अब अहिलेसम्म चाहिँ एकदम पोजिटिभ रिजल्ट आइरहेको छ and thank you so much यति माया गरिदिनु भएकोमा। अनि त्यही नै हो, एकदमै खुसी लागिरहेको छ।
डाइरेक्टर साहबलाई?
अब मलाई त जे पनि राम्रो लाग्छ क्या आजभोलि। विशेष गरी मैले दर्शकहरूको प्रतिक्रिया साना भाइ बहिनीहरूदेखि लिएर अलिकति परिपक्व मान्छेहरूसँग पनि मैले सोधेँ।
हजुर।
सोद्धाखेरि उहाँहरूले स्टोरी लाइन असाध्यै मन पराउनु भयो।
नयाँ स्टोरी लाइन रहेछ भनेर उहाँहरूले त्यसलाई भन्नुभयो। त्यसपछि गएर कलाकारहरूको अभिनयको कुराहरू गर्नुभयो, अभिनय असाध्यै राम्रो लाग्यो अरे उहाँहरूलाई। जस्ट पोजिटिभ नै पाएको छु, अहिलेसम्म नेगेटिभ सुनेको छैन। खै म प्रतिको सिम्प्याथी हो कि यो होइन, नवल नेपाल भनेर चिन्नेमा दर्शकहरूले मलाई दिनुभएको त्यो एउटा चाहिँ अनुग्रह हो कि, तथापि सबैजनाबाट मैले पोजिटिभ चाहिँ पाएको छु।
यो रङहरूसँग खेल्ने क्रममा नायक नायिकालाई के कतिको गाह्रो साह्रो पर्यो र यो आउटपुट अहिले आउँदाखेरि त्यो गाह्रो साह्रो बिर्सिँदा अथवा के कस्तो हुँदो रहेछ अलिकति त्यसमा चाहिँ?
बिर्सिने गरी अझै खुसी आएको छैन, यो पहिलो सो छ होइन। यदि नेपाली चलचित्रको सम्पूर्ण दर्शकहरूले नेपाली चलचित्र हेरेर ल राम्रो छ है हाम्रो चलचित्र पनि, यदि हामीमा खोजेको फिल्ममा जुन चाहिँ म्यासेज दिन खोजेका छौँ त्यो चिजले उहाँलाई छुयो भने चाहिँ त्यतिखेर चाहिँ हाम्रो जुन चाहिँ कलर देखाउन खोजेका थियौँ चलचित्र मारुनीको, त्यो चाहिँ त्यहाँ देखिनेछ।
यहाँलाई कस्तो लाग्छ त्यसमा?
हजुरको क्वेसन के थियो? I'm sorry.
जुन मारुनी भनेर हामीले चाहिँ रङहरूको चाहिँ होली पर्व भनिएको छ, त्यसलाई जस्टिफाई गर्दै गर्दा हामीले अघि दर्शकहरूको त्यो साथ पनि देख्यौँ र उहाँहरू फिल्म हेरेर निक्लेपछि कसै कसैले के भन्नुभयो भने हामी खास साहो हेर्न आएका थियौँ तर साहो नहेरिकन मारुनी हेऱ्यौँ भनेर भन्नुभयो र एकदमै राम्रो लाग्यो भन्नुभयो। त्यसमा यहाँलाई कस्तो फिल भएको छ भन्ने कुरा?
त्यो सबै चाहिँ नवल सरले गर्दा भएको, किनकि प्रोमोदेखि लिएर टिजर एन्ड ट्रेलर यस्तो सस्पेन्स बनाइदिनु भएको छ होइन, त्यो कुरा चाहिँ एट्र्याक्ट गरेको हो कि स्पेसली। अनि त्यसपछि it's a very good thing हाम्रो अडियन्सहरूले साहो हेर्न छोडेर मारुनी नेपाली मुभीलाई सपोर्ट गर्दै हुनुहुन्छ, नेपाली भएर नेपाली मुभीलाई सपोर्ट गर्दै हुनुहुन्छ भने it's a very much good thing. यसरी नै चलिरह्यो भने हाम्रो नेपाली फिल्म इन्डस्ट्री धेरै माथि पुग्छ।
र पुष्प दाईलाई यहाँलाई हामीले धेरै क्यारेक्टरमा देख्न पाएका थियौँ होइन। अब एकदमै म त अहिले क्यारेक्टर आर्टिस्ट पनि भन्न थालिसकेँ उहाँलाई, हामी धेरैले भन्छौँ होइन। यो फिल्ममा अलिकति क्यारेक्टर चाहिँ अलिकति वर्णन गरिदिनुहोस्।
अब चाहिँ दर्शकहरूको रेस्पोन्स अनुसार चाहिँ अहिले चाहिँ मलाई भने डान्स र ऊ चाहिँ एक्सन चाहिँ अहिलेसम्मको चाहिँ देख्न पाउनु भएको थिएन। यो मारुनीमा जुन क्यारेक्टर छ त्यो क्यारेक्टरले गरेको देख्दाखेरि चाहिँ ल यसले चाहिँ डान्स पनि गर्न सक्ने रहेछ र फाइट पनि गर्न सक्ने रहेछ भन्ने चाहिँ त्यो रेस्पोन्स पाउँदाखेरि चाहिँ मलाई अलिक खुसी लाग्यो, ल यतातिर चाहिँ म गर्न सक्छु भन्ने चाहिँ कन्फिडेन्ट आयो।
नवल दाईलाई यो रङहरूसँग खेल्दै गर्ने क्रममा धेरै दुःख पनि पाइयो होइन। अब तर आजको यो पहिलो सोले पनि बताउँछ कि हाम्रो जे होस् राम्रै भएको छ, मेहनतको फल चाहिँ राम्रै आएको छ भन्ने। र यसमा के कस्ता दुःख थिए र अहिले चाहिँ अब दर्शकलाई घरबाट हलसम्म तान्नको लागि अथवा उहाँहरूलाई आग्रह कसरी गर्नुहुन्छ यहाँले?
अब यस्तो भयो, अब सिनेमा बनाउँदै गर्दाखेरि के कस्ता दुःखहरू भए त्यो यहाँ बयान गर्न थाल्यो भने न त हाम्रो समयले दिन्छ न त त्यो बयान गर्नु आवश्यक छ क्या। दुःख हुन्छ भनेर हामीले थाहा पाई पाई त्यो काम गरेको हो नि त। दुःखभित्र सुख खोज्ने हो एक नम्बर होइन। अनि अर्को नम्बर के हो भने जुन हामीले यो पहिलो रिभ्यू हेऱ्यौँ नि, हामी ढुक्क कहाँनिर छौँ भने यो पहिलो सोमा चाहे 4जना मान्छे आउनुहोस् या 40जना मान्छे आउनुहोस्, हामीलाई त्यो सरोकार छैन क्या। सरोकार के भने 4जनाबाट हामीलाई के फिडब्याक आयो त्यो इम्पोर्टेन्ट हो नि त। बाँकी भनेको त अब जसको शक्ति उसकै भक्तिको ट्रेन छ, राजनीति हो यति विकराल छ यो सिनेमा क्षेत्रमा होइन, तीसँग लड्दै जाँदाखेरि हामीले यति सफलता पायौँ, हामी आफू खुसी छौँ क्या।
रातो रङले परिवर्तनको पनि स्वरूप दिन्छ भन्छन् होइन। अब यो सबै कुराहरूलाई परिवर्तन गरेर एउटा नयाँ खालको स्ट्रगल टाइपको चाहिँ एउटा होस् होइन, हाम्रो शुभकामना छ।
हजुर।
र नायिकाज्यूलाई साम्राज्ञीज्यू पनि हुनुहुन्छ यसमा र तपाईँ पनि हुनुहुन्छ, अलिकति तपाईँको क्यारेक्टर र उहाँसँग काम गर्दाखेरि के कस्तो हुँदो रहेछ अलिकति बताइदिनुहोस्।
उहाँसँग सम्राज्ञी म्यामसँग स्क्रिन सेयर गर्न पाउँदा म आफूलाई एकदमै भाग्यमानी सम्झछु। अनि रमाइलो भएको थियो, लाइक इन्टायर फिल्म नै एकदम राम्रोसँग भयो। अनि त्यसपछि एकदमै रमाइलो भयो। अब स्ट्रेस, अब हेक्टिक त स्केड्युलमा भइ नै हाल्छ, बट एकदमै रमाइलो भयो, एकदमै केयरिङ होइसिन्थ्यो, सिकाइसिन्थ्यो। अनि यस
नवल दाईसँग काम गर्दा दुःख त पाइएन।
नवल सर यति सजिलो पार्दिसिन्छ आर्टिस्टलाई, मलाई त एकदमै रमाइलो लाग्यो। अब अझै धेरै काम गर्नु छ नवल सरसँग।
पुष्प दाईलाई तपाईँको जोडी त देखिएन, तपाईँ किन यसरी टाढिँदै हुनुहुन्छ?
जोडी एउटा जोडी त समातेकै छु नि,
अर्को जोडी हामीले जुन टिजरमा देखेका छौँ, तपाईँले एकदमै माया गर्ने तर नसक्ने भन्ने टाइपको, त्यही भएर अलिकति टाढा टाढा हुनु खोज्नु भएको के हो?
होइन त्यो जोडीलाई अहिले म मिस गरिरहेको छु, ऊ चाहिँ सायद अर्को हलमा छ, अनि एउटा जोडी चाहिँ समातेकै छु, दुईमध्ये एउटा त समात्नु पऱ्यो।
भनेपछि तपाईँ अहिले यतै जोडीमा ठिक हुनुहुन्छ।
हजुर होइन, दुवैतिर जाने हो म चाहिँ, अब मेरो क्यारेक्टरै त्यस्तो छ फिल्मको होइन। तर वास्तवमा न्याय चाहिँ अब चलचित्र हेरेपछि नै पाउँछ, दुई जोडीसँग जानुको कारण चाहिँ चलचित्र हेरेपछि पनि थाहा हुन्छ।
सबैभन्दा चाहिँ मलाई अझ एउटा खुसी के लाग्यो भने कुरा गर्दै जाँदाखेरि दर्शकहरूसँग चाहिँ प्रायः जसो सुनेअनुसार चाहिँ नेपाली चलचित्रहरूमा मर्निङ सोमा चाहिँ हलहरूमा चाहिँ मान्छेहरू हुँदैन, दर्शकहरू त्यति हुँदैन, 5-10 जना मात्रै हुन्छ भनेर चाहिँ जुन चाहिँ त्यो हल्ला थियो, त्यो हल्ला चाहिँ सायद त्यो हल्ला हामीले पनि त्यस्तै एक्सपेक्ट गरेका थियौँ, किनभने बलियो चलचित्र हामीसँग अगाडि उभिएको थियो चारैतिर घेरेर होइन, त्यो हामी सबैलाई थाहा छ। त्यो देख्दाखेरि चाहिँ नेपाली चलचित्रमा हेर्नका लागि लगभग हाम्रो मारुनी हेर्नका लागि लगभग 60 to 70%, even कुमारीमा 80% अकुपेन्सी छ। त्यो हेर्दाखेरि चाहिँ एकदमै खुसी चाहिँ लाग्यो, किनभने फेरि मर्निङ सो 8 बजेको त्यो देख्दाखेरि चाहिँ राम्रो छ। पक्कै पनि हाम्रो चलचित्रको मेकिङ जुन चाहिँ सब त्यो क्यानभास देखिएको छ, त्यो ड्रेस अनिदेखि लिएर कलाकारको पर्फर्मेन्स, कन्टेन्ट सबै चिजले चाहिँ हामीले तान्न सफल भयो जस्तो चाहिँ लाग्छ।
र अन्तमा दर्शकहरूको लागि नायक नायिका दुवैले के भन्न चाहनुहुन्छ?
Thank you so much. जसरी अहिले सपोर्ट गर्दै आइरहनु भएको छ, अब फेरि अझै सपोर्ट चाहिरहेको छ तपाईँहरूको। अनि thank you so much for loving us. Nepali film इन्डस्ट्रीलाई माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। Thank you.
सम्पूर्ण दर्शकहरूलाई अब नेपाली चलचित्र मारुनी तिजको माहौलमा रिलिज भएको छ। यो समयमा एउटा बलियो चलचित्र त आएको छ, तर हामीले पनि एउटा नेपाली चलचित्र यो समयमा किन ठाउँ नदिने भनेर हामी आएका हौँ। कुनै कम्पिटिसनको भावना लिएर आएका होइनौँ र पक्कै पनि चलचित्रको बाहिर माउथ पब्लिसिटीबाट भन्दा पनि चलचित्र हेरेर चाहिँ पोजिटिभ नेगेटिभ के फिडब्याक आउँछ हेरेर चाहिँ हामीलाई प्रतिक्रिया दिनुहोस्। आइन्दा आउने दिनहरूमा पनि हामीलाई हौसला मिलोस् र कुनै चलचित्रहरूसँग हामी झुकिएर हिँड्नु नपरोस् भन्न चाहन्छु म त। त्यसको लागि हामीलाई दर्शकको साथ र माया चाहिन्छ। Thank you.
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। र अन्तमा डाइरेक्टर साहबको भनाइ के छ?
होइन, अब नायक नायिकाकै कुरा सुनिसक्यो होइन, उहाँहरूले आफ्नो मनका भावहरू दर्शकहरूसँग पोखी पनि सक्नुभएको छ। अगाडिको कुरामा म अलिकति थोरै जोड्छु, त्यो जोड्छु के भने हामीले मङ्गलम महसुस पनि मल्टिप्लेक्समा लगाएका थियौँ होइन, त्यसको दाँजोमा मारुनीले छलाङ मारेको हामीले महसुस गरेका छौँ। किनभने उहाँ पुष्पजीले भनिहाल्नुभयो, अरू बेला बिहानको सोमा त्यति मान्छेहरूको चाप हुँदैन थियो, तर हामीले कुमारीमा पनि गयौँ, त्यसपछि गएर सिभिलमा गयौँ, अहिले बिग मुभीमा छौँ होइन। म त बिहानै गोपीकृष्ण पुगेर पनि आएको हो। त्यहाँ हेर्दाखेरि दर्शकहरूको जुन उपस्थिति थियो त्यसले चाहिँ एउटा सकारात्मक भाइब हामीलाई दिएको छ। Thank you so much audience, यही भन्न चाहन्छु है। मारुनी आउँदैछ, तिजको शुभकामना महिला तथा सज्जन वृन्दहरूमा। राम्रो फिल्म बनाएको छ, सरल एउटा प्रेम कथामा आधारित चलचित्र छ, सबैजनाले आएर हेरिदिनुहोस्। त्यही त हो।
जय मारुनी।
जय मारुनी।
जय मारुनी।
जय मारुनी।
र अन्तमा सबै दर्शकहरूलाई हाम्रो पनि एउटा प्रतिक्रिया के छ भने, जस्तै पुष्पजीले पनि अहिले भनिसक्नुभयो कि नेपाली चलचित्रलाई माया गर्ने जमात अहिले बढ्दो छ र पहिलो जुन आज हुन त बाबु खुवाउने औँसीको दिन भएर पनि होला, हामी धेरै नेपालीहरूले यो नेपाली मुभीलाई माया गरिरहेका छौँ र हाम्रो पनि एउटा आग्रह छ कि यस्ता फिल्महरूलाई माया गरिदिउँ, गएर हेरिदिउँ, हेरेपछि मात्र टिक्का टिप्पणी गरिदिउँ, नहेरिकन हाम्रो भन्ने धेरै चलन छ भन्दै अहिले म पनि बिदा माग्छु। हस्, यहाँलाई धेरै धन्यवाद। Thank you very much.
धन्यवाद, धन्यवाद, धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।